नमस्कार, एनटिभी न्युजको यो समाचार बुलेटिनमा स्वागत छ। म शालिक सुवेदी। सुरुमा प्रमुख खबरहरू। कोरोनाको संक्रमणबाट बढी प्रभावित चीनको हुवेईमा रहेका नेपालीलाई उद्धार गर्न सरकारबाट पहल सुरु। नेपाली नागरिक सुरक्षित रहेको चीनको भनाई। नेकपाको जारी केन्द्रीय कमिटी बैठकमा समूहगत प्रतिवेदन प्रस्तुति सम्पन्न। शीर्ष नेताले आज जवाफ दिने कार्यक्रम। स्याङ्जाको ग्रामीण क्षेत्रमा कर्मचारीकै मिलेमतोमा अवैध क्लिनिक सञ्चालन। बिना दर्ताका क्लिनिकबाट कार्यालय समयमै औषधि बिक्री वितरण। कोरोना भाइरसको संक्रमण अझै नियन्त्रण बाहिर, प्रकोप बढ्दै गएपछि विश्वका प्राय सबै मुलुकहरूमा चीनबाट आउनेलाई प्रवेशमा रोक। चीन भ्रमणमा नजान सचेत। र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लबको सातौं जित, 2 अङ्कको अग्रता बनाउँदै शीर्ष स्थानमा पुनरागमन। आज दुईवटा खेल हुने आर्मीको खेल आज। समाचार अब विस्तारमा। सरकारले कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी प्रभावित क्षेत्र चीनको हुवेई प्रान्तमा रहेका नेपालीको उद्धार गर्ने भएको छ। बेजिङ स्थित नेपाली राजदूतावासले नेपाल फर्कन चाहनेलाई फारम भर्न आग्रह गरेको हो। यसैबीच चीनले भने त्यहाँ रहेका नेपाली सुरक्षित रहेको जनाएको छ।
कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि नेपालले चीनको हुबेई प्रान्तमा रहेका नेपालीहरूको उद्धारका लागि सम्पर्कमा आउन आग्रह गरेको हो। शनिबार चीनमा रहेको नेपाली दूतावासले विशेष सूचना जारी गर्दै हुबेई प्रान्तमा रहेका नेपालीहरूको उद्धारका लागि विमान चार्टर गर्न लागि जानकारी गराएको हो। नेपाल फर्किन चाहनेहरूले दिएको आवेदनका आधारमा विशेष उडानको विवरण तय गरिने र त्यसका लागि आवेदन दिन आग्रह गरिएको दूतावासद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले चीनमा रहेका नेपालीको उद्धारका लागि दुईवटा एयरलाइन्स तयार अवस्थामा राखिएको बताउनु भएको छ। नेपालमा भने कोरोनाको जोखिम नरहेको तर उच्च सतर्कता अपनाउन सरकारले सबै संयन्त्रको प्रभावकारी तरिकाले परिचालन गरेको मन्त्री भट्टराईले बताउनुभयो।
हामी कुनै पनि बेला सरकारले त्यहाँको विद्यार्थीहरूलाई रेस्क्यु गर्छौँ, ल्याउँछौँ। त्यो प्रक्रिया पनि अगाडि बढी नै रहेका छ। कोरोना भाइरसको हिसाबले जोखिम मुक्त क्षेत्र हो। हामी उच्च सतर्कतामा पनि छौँ। हाम्रो सरकारी संयन्त्र, गैर सरकारी क्षेत्र सबै यो चाहिँ संवेदनशील ढङ्गले लागेको छ।
यसैबीच चीन सरकारले चीनमा रहेका नेपाली नागरिक सुरक्षित रहेको बताएको छ। चीनको विदेश मन्त्रालयले एक वक्तव्य जारी गर्दै कोरोना भाइरस फैलिन नदिन र विदेशी नागरिकको सुरक्षाका लागि चीनले आवश्यक स्वास्थ्य संयन्त्र खडा गरेको बताएको हो। वुहानमा रहेका नेपाली विद्यार्थीको स्वास्थ्य र सुरक्षा प्रत्याभूति गरेको र प्रतिरक्षात्मक सबै उपाय अपनाइएको चिनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यता स्वास्थ्य मन्त्रालयले पनि सम्भावित जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गरिएको बताएको छ। कोरोना भाइरसको आशंका भएका बिरामीका लागि छुट्टै उपचार केन्द्र स्थापना गर्न विभिन्न स्थानमा रहेका स्वास्थ्य तालिम केन्द्रलाई व्यवस्थित गरेर कोरोनाको मात्र उपचार केन्द्रको रूपमा स्थापित गर्ने तयारी अघि बढाइएको छ। Rajendra Pokharel, Nepal television.
Nepal communist party नेकपाको जारी केन्द्रीय कमिटिको बैठकले पार्टी र सरकारलाई सुशासन कायम राखेर समाजवादमा जान सुझाव दिएको छ। राष्ट्रिय सभागृहमा जारी बैठकमा 15वटा समूहले प्रतिवेदन प्रस्तुत गर्दै मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न पार्टी नेतृत्व र सरकारलाई सुझाव दिएको हो। शुक्रबारबाट सुरु भएको बैठकमा अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन, महासचिवको साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि 15वटा समूहले समूहगत प्रतिवेदन पेश गर्ने कार्य सकिएको छ। समूहगत प्रतिवेदनमाथि आज पार्टीका शीर्ष नेताले जवाफ दिने नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो।
प्रतिवेदनलाई परिमार्जन गर्दै यो बैठक अगाडि बढ्छ र अब अध्यक्ष कमरेडहरूले भोलि यी सुझावहरूमाथि आफ्नो टिप्पणी राखेपछि अरू एजेन्डाहरू अगाडि बढ्छ।
ग्रुपहरूबाट जो छलफल सुझाव आएका छन् ती चाहिँ धेरै महत्त्वपूर्ण छन्, विभिन्न कोणबाट आइरहेका छन्। त्यसले चाहिँ के नेतृत्वलाई अब अगाडि जानको लागि यो प्रस्तावलाई परिमार्जनको लागि बल पुग्छ। त्यो हिसाबले बैठक चाहिँ धेरै सफल भएको मैले अनुभूति गरेको छु।
बाँकी खबर विज्ञापनपछि। बाँकी खबरहरू।
स्याङ्जाको ग्रामीण क्षेत्रमा कार्यरत स्वास्थ्यका कर्मचारीले अवैध रूपमा क्लिनिक सञ्चालन गरेको पाइएको छ। स्याङ्जाको बिरुवा स्थित भिरकोट स्वास्थ्य चौकीका कर्मचारीहरूको मिलेमतोमा बिना अनुमति सञ्चालनमा ल्याइएको क्लिनिकबाट कार्यालय समयमै बिरामीलाई औषधि बिक्री वितरण गर्ने गरिएको छ।
स्याङ्जामा स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई बिरामी आउँदा पैसा कमाउने माध्यम बन्ने गरेको छ। स्वास्थ्य चौकीका कर्मचारीले अवैध क्लिनिक सञ्चालन गर्ने र स्वास्थ्य संस्थामा आएका बिरामीलाई निजी क्लिनिकबाट औषधि बिक्री वितरण गर्ने गरेका छन्। सरकारी तलब खाने तर अफिस समयमा निजी क्लिनिकबाट औषधि बिक्री वितरण गर्ने प्रवृत्ति ग्रामीण क्षेत्रमा बढी भएको पाइएको छ। स्याङ्जाको बिरुवा 8 मेथाबुरुङ स्थित भिरकोट स्वास्थ्य चौकीका कर्मचारीले निजी क्लिनिक सञ्चालनमा ल्याएका छन्। कोही बिरामी चेक जाँच गर्न आए भने बिना दर्ता सञ्चालनमा ल्याइएको क्लिनिकबाट औषधि बिक्री गर्ने गरेका हुन्। पछिल्लो समय स्थानीय तहमा स्वास्थ्य संस्थालाई नियमन गर्न स्वास्थ्य शाखा नै खडा गरिएको छ। बिरुवा स्वास्थ्य शाखा भने यस्ता अवैध क्लिनिकको बारेमा बेखबर छ। रिपोर्टिङको क्रममा हामीले बिना दर्ता खोलिएका क्लिनिकको बारेमा जानकारी गराएपछि बिरुवा गाउँपालिका स्वास्थ्य शाखाले कारबाहीको प्रक्रिया अगाडि बढाउने जनाएको छ। स्वास्थ्य शाखा प्रमुख गोगन सिंह थापा।
पहिलाको एकजना कर्मचारीले त छ भन्ने थियो, अशोक भुजेल भन्ने होइन, उहाँ त सरुवा भएर समायोजनमा जानुभयो। त्यसपछि त्यहाँ क्लिनिक छैन भन्ने थियो मलाई होइन, अब राख्नु भएको छ। म चाहिँ एकदम सर कर्मचारीको सरासर गल्ती हो सर होइन। अब त्यस्ता कर्मचारीलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउनु पर्ने अवस्था आउँछ होइन सर।
स्याङ्जा जिल्लाभर 3 अस्पताल, 63 स्वास्थ्य चौकी, 2 प्राथमिक स्वास्थ्य केन्द्र रहेका छन्। सरकारी तलब खाने तर कार्यालय समयभित्र बिरामीलाई निजी क्लिनिकबाट औषधि बिक्री वितरण गर्ने व्यवहारले सेवाग्राही कति थरीका औषधि निशुल्क पाइन्छ भन्ने विषयमा समेत जानकार छैनन्। बिरुवा गाउँपालिका उदाहरण मात्र हो। यस्ता प्रवृत्तिका कर्मचारीलाई नियमनकारी निकायले कानून अनुसार कारबाही गर्दै जनताको स्वास्थ्य अधिकार प्रत्याभूत दिलाउन जरुरी देखिन्छ। नेपाल टेलिभिजन, सुशील सुवेदी, स्याङ्जा।
लमजुङमा निर्माण भएको जलविद्युत आयोजनाले विद्युत उत्पादन सुरु गरेको छ। 6.6 मेगावाट क्षमताको रुदी खोला बी आयोजनाबाट उत्पादित बिजुली हिजोदेखि स्थानीय मिजुरे डाँडा सब स्टेसन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो। 15 दिनसम्म परीक्षण प्रसारणका रूपमा विद्युत उत्पादन हुनेछ। परीक्षण अवधि सकिएपछि व्यावसायिक उत्पादन सुरु हुने बिन्दवासिनी हाइड्रो पावरका अध्यक्ष कृष्णप्रसाद आचार्यले जानकारी दिनुभयो। निर्माण सुरु भएको करिब 2 वर्षमै उत्पादन थालेको रुदी खोला बी आयोजनाको प्रति मेगावाट लागत 18 करोड रुपैयाँ पुगेको बिन्दवासिनी हाइड्रो पावरले जनाएको छ। नेपालको ताजमहल मानिने पाल्पाको रानी महल दरबारमा पर्यटकको चहलपहल बढेको छ। दैनिक 500 बढी आन्तरिक र बाह्य पर्यटक रानी महल पुग्ने गरेका छन्। तर सडक असुविधा र स्तरीय होटल नभएकाले रानी महल पुग्न र बास बस्न समेत अप्ठ्यारो हुने गरेको पर्यटकको गुनासो छ।
पाल्पा सदरमुकाम तानसेनदेखि 13 किलोमिटरको दूरीमा रहेको रानीमहल दरबारमा पर्यटकहरूको चहल पहल बढेको हो। नेपाल भ्रमण वर्ष मनाउनका लागि ऐतिहासिक तथा पर्यटकीय गन्तव्य मानिने यो दरबार पुग्ने पर्यटकहरू भने सडक असुविधा र स्तरीय होटल नहुँदा खान र बास बस्नका लागि समस्या भएको बताउँछन्।
अझै राम्रो हुन्छ नेपालको अब यो वर्ल्ड हेरिटेजमा पनि आउनु सक्ने चाहिँ सम्भावना चाहिँ लाग्यो मलाई पनि यहाँ देख्दाखेरि चाहिँ हैन। अब यसमा चाहिँ गभर्मेन्टले चाहिँ अलिकति राम्रोसँगले हेरविचार गरिदिनु भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ सुझाव छ।
नदी किनारमा रहेको ऐतिहासिक दरबारमा खास गरी प्रेम जोडीहरू र शैक्षिक संस्थाबाट भ्रमणका लागि आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। सोचे अनुसारको पूर्वाधार नभए पनि यहाँ आउने पर्यटकहरू प्रकृतिसँग रमाएर खुसी हुने गरेको स्थानीय भेषराज पाण्डेले बताउनुभयो।
आउने पर्यटकहरू त त्यति सन्तुष्टि हुनुहुन्न यहाँको बाहिरी वातावरण, खानपिन यताउतिको अभावले। तर रानी महल यो नेपालकै ताजमहलको रूपमा भएको रानी महलमा आउने विदेशी पर्यटकभन्दा आन्तरिक पर्यटक धेरै देखिएको छ।
नेपाल सरकारले पर्यटकीय गन्तव्यको सूचीमा राखेको यो दरबारमा दैनिक 500 बढी पर्यटकले अवलोकन गर्ने गरेका छन्। तर यहाँ आउने पर्यटकले अपेक्षा गरे अनुसारका पूर्वाधार नभएको हुँदा सडकको पहुँचलाई विस्तार गर्ने योजना अघि बढाएको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो।
यो वर्ष हामी मोटर बाटोको हिसाबले सहज पहुँचको सुनिश्चितता होस् भन्ने हिसाबले हामीले चाहिँ लगानी गर्ने नीति बनाएका छौँ र बजेट विनियोजन गरेका छौँ।
रानीमहल दरबारलाई प्रेमको प्रतीकका रूपमा लिइने हुँदा यस वर्षको प्रेम दिवसको अवसरमा रानीमहलमा विशेष कार्यक्रम गर्ने तानसेन नगरपालिकाले जनाएको छ। रानीमहल दरबार पाल्पा गौडाका तैनाथवाला प्रधान सेनापति खड्क शमशेरले आफ्नै दिवंगत रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1949मा निर्माण गरेका थिए। कमल अधिकारी, नेपाल टेलिभिजन, रानीमहल, पाल्पा।
बाँकी खबर विज्ञापनपछि। बाँकी खबरहरू। नेपालको जलवायु तथा उच्च हिमाली भेग अन्तरिक्ष विज्ञानको अध्ययन तथा अनुसन्धानका लागि अत्यन्तै राम्रो भए पनि यसतर्फ प्रचार प्रसार हुन सकेको छैन। त्यति मात्र होइन, अन्तरिक्ष विज्ञानप्रति रुचि जगाउने उद्देश्यले स्थापना गरिएको बीपी कोइराला स्मृति प्लानेटोरियम अब्जर्भेटरी तथा विज्ञान सङ्ग्रहालयमा समेत सामग्रीको अभाव रहेको छ।
अन्तरिक्ष विज्ञानका बारेमा बालबालिकालाई जानकारी गराउने उद्देश्यले काठमाडौँको किर्तिपुरमा बीपी कोइराला स्मृति प्लानेटोरियम अब्जर्भेटरी तथा विज्ञान सङ्ग्रहालय स्थापना गरिए पनि पर्याप्त सामग्रीको अभावमा भवन प्राय खाली छ। त्रिभुवन विश्वविद्यालयको जग्गामा निर्मित भवनमा बालबालिकालाई विज्ञान सम्बन्धी सिद्धान्तका बारेमा जानकारी गराउन केही सामग्री भने राखिएका छन्। ती सामग्रीबाट बालबालिकाले कक्षा कोठामा पढेका सिद्धान्तलाई प्रत्यक्ष रूपमा अनुभव गर्न पाउँछन्। यसैगरी जीव विज्ञान तथा प्राणीशास्त्र सम्बन्धी सङ्ग्रहालय तथा पृथ्वीको बनोट, मानव जीवनको उत्पत्ति लगायतका बारेमा समेत सामग्रीहरू सङ्ग्रहालयमा राखिएका छन्। अन्तरिक्ष विज्ञान तथा खगोल विज्ञानका बारेमा जानकारी दिने उद्देश्यले 3D चलचित्र घर समेत निर्माण गरिएको छ। तर बजेटको कमीका कारण अन्य उपकरण तथा सामग्रीहरू थप्न नसकिएको सङ्ग्रहालयले जनाएको छ। चिनिया विज्ञान तथा प्रविधि सङ्ग्रहालयसँग भएको सम्झौता अनुरूप विज्ञानसँग सम्बन्धित अत्याधुनिक तथा जानकारीमूलक विभिन्न 90वटा सामग्रीहरू चैत्र महिनाभित्र राख्ने तयारी भइरहेको सङ्ग्रहालयका निमित्त कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माले जानकारी दिनुभयो।
साइन्स म्युजियममा नयाँ इक्विपमेन्टहरू आइरहेका छन्, 90 भन्दा पनि बढी नयाँ इक्विपमेन्टहरू आइरहेका छन्, जसले गर्दा र त्यस सँगसँगै नेपाल सरकारले पनि हामीलाई अहिले केही बजेट दिएको हुनाले त्यसले हामीले खरिद गरेर इक्विपमेन्टहरू थप्दै जान्छौँ र आगामी मार्चको एन्डमा हाम्रो यहाँ धेरै इक्विपमेन्टहरू आएर सञ्चालनमा भइसकेका हुन्छ। त्यसै गरेर हामीले प्लानेटोरियमको लागि पनि नेपाल सरकारले यो आर्थिक वर्षमै केही बजेटहरू चाहिँ दिइसकेको छ र यसको प्रारम्भ हामी यो आर्थिक वर्षमै गर्छौँ र हामी आशा गर्छौँ कि आगामी आर्थिक वर्षको अन्तसम्म पनि हामी कहाँ प्लानेटोरियम पनि स्थापना भइसक्छ र यसले देशमा एउटा साइन्टिफिक टेम्पर, विद्यार्थी, शिक्षक र जनमानसमा वैज्ञानिक चेतना तथा संस्कार प्राप्त गर्नमा एउटा अहम भूमिका निर्वाह गर्नेछ।
सङ्ग्रहालयले भक्तपुरको नगरकोटमा वेधशाला समेत सञ्चालन गर्दै आएको छ। 16 इन्चको टेलिस्कोप रहेको वेधशालाबाट अन्तरिक्ष विज्ञानका सम्बन्धमा अध्ययन अनुसन्धान गर्न सकिन्छ। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण अलैँची जोन कार्यक्रमले पूर्वी पहाडका घरगाउँ अलैँचीमय हुँदैछ। अलैँची जोन कार्यक्रम मार्फत कामै नलाग्ने भिर पाखामा खेती विस्तार भएसँगै अलैँचीमय हुन थालेको हो। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा उत्पादित अर्ग्यानिक सिस्नो पाउडरले राम्रो बजार पाउन थालेको छ। जिल्लाका विभिन्न ठाउँमा खेर गइरहेको सिस्नोबाट पाउडर उत्पादन गरी बिक्री गर्न थालेसँगै सिस्नो पाउडरको बजार बढेको हो। स्थानीय वन जङ्गल तथा घर करेसामा खेर गइरहेको सिस्नोलाई सङ्कलन गरी पाउडरका रूपमा उत्पादन गरिएपछि स्थानीय बजार तथा जिल्ला बाहिर समेत त्यसको माग बढ्दै गएको हो। रुकुम पश्चिमको साँख, स्यालपाखा, ब्लाक्चा, चुन, चौखावाङ लगायत गाउँबाट प्रति केजी 25 रुपियाँमा सङ्कलन गरिने सिस्नो पाउडर बनाएपछि 650 रुपियाँमा बिक्री हुने गरेको छ। चीनमा देखा परेको कोरोना भाइरसको संक्रमण द्रुत गतिमा बढ्ने क्रम नरोकिएपछि चीनसँग नजिकको सिमाना रहेको विश्वभरिका मुलुकहरूले आफ्नो सिमानाका बन्द गरेका छन्। संयुक्त राज्य अमेरिका र अस्ट्रेलियाले यही डिसेम्बरमा भाइरसको संक्रमण देखिएको चीनको भ्रमण गरेका सम्पूर्ण विदेशी पर्यटकहरूलाई आफ्ना मुलुकमा प्रवेश गर्न रोक लगाएका छन्। यसअघि नै रुस, जापान, पाकिस्तान र इटलीले यस्तै यात्रा प्रतिबन्ध लगाइसकेका छन्। तर विश्व स्वास्थ्य अधिकारीहरूले भने यात्रा प्रतिबन्धले थप नोक्सानी पुग्ने भन्दै त्यस्तो व्यवस्था नगर्न सुझाव दिएका छन्। यात्रा प्रतिबन्धले सूचनाको आदान प्रदान, स्वास्थ्य सामग्रीको आपूर्तिका साथै अर्थतन्त्रमा नै असर पर्ने भन्दै यात्रा प्रतिबन्ध उत्तम विकल्प नभएको विश्व स्वास्थ्य अधिकारीहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनले यात्रीहरूले सीमा पार गरेसँगै भाइरसको संक्रमण फैलिने भएकाले सीमा नाकाहरूमा अनिवार्य स्वास्थ्य परीक्षण गर्न निर्देशन दिएको छ। चीनले विश्व स्वास्थ्य संगठनको सुझाव विपरीत चीन भएर यात्रा गर्नेहरूलाई यात्रा प्रतिबन्ध लगाइएको प्रति आलोचना गरेको छ। हालसम्म नोभल कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 304 पुगेको छ। यसमध्ये 294 जनाको चीनको हुवेई प्रान्तमा मात्रै मृत्यु भएको छ। हुवेईमा शनिबार मात्रै 45 जनाभन्दा बढीको मृत्यु भएको छ। सो प्रान्तमा एक दिनमा भाइरस संक्रमित हुने नयाँ बिरामीको संख्या 1921 रहेको सरकारी टेलिभिजनले जनाएको छ। हालसम्म 13,000मा भाइरसको संक्रमण भएको पुष्टि भएको छ, जसमध्ये चीन बाहिर 100 जना संक्रमित रहेका छन्। पछिल्लो समय बेलायत, अमेरिका, रुस र जर्मनीमा पनि कोरोना भाइरसबाट संक्रमित फेला परेको पुष्टि भएको छ। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा गत सेप्टेम्बर महिनादेखि लागेको वन डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। वर्षात भएको र तापक्रम घटेकोले आगोको प्रभाव केही कम भएको भए पनि क्षति भने बढिरहेको छ। निरन्तर दन्किरहेको आगो निभाउने प्रयास विफल हुँदा राजधानी क्यानबेरा रहेको राज्यको 20% बढी भूभाग पुरै जलेर उजाड भएको छ। राज्यमा हिजोबाट सङ्कटकालको घोषणा गरिएको छ। राजधानी वरपर बस्ने स्थानीयहरूलाई ठाउँ खाली गर्न ढिलो भइसकेको भन्दै तत्काल अन्यत्रै जान भनिएको छ। अधिकारीहरूले आगो बढ्दै आएको अवस्थामा निभाउन र पिउनका लागि पानीको जो गर्न आग्रह गर्दै प्रभावित क्षेत्र र नजिकैका स्थानीयलाई आफ्नो घरको बाथटब, बाल्टिन, सिङ्क लगायत भाँडाहरूमा पानी भरेर राख्न भनेका छन्। नामाङ्गी राष्ट्रिय निकुञ्जमा अहिले पनि बलिरहेको वन डढेलोले 33 जनाको ज्यान लिइसकेको छ भने 1.25 करोड हेक्टर बढी जमिन जलाइसकेको छ। अब आर्थिक समाचार। फेब्रुअरी 14मा मनाइने प्रणय दिवसका लागि यस वर्ष रातो गुलाफको आयात विगत वर्षहरूको तुलनामा कम हुने भएको छ। बजार माग कम भएकाले गुलाफको आयात कम गर्न लागि हो। गत वर्षको प्रणय दिवसका लागि 1 करोड 50 लाख मूल्य बराबरको गुलाफ आयात गरिएकोमा यो वर्ष भने 1 करोड मूल्यको मात्रै आयात गर्न लागि हो। बजारको माग कम रहेकाले भारतबाट यस वर्ष गत वर्षभन्दा कम परिमाणमा फूल आयात गर्न लागि फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। प्रणय दिवसका दिन खपत हुने 1,50,000 स्टिम गुलाफमध्ये 1,20,000 बाहिरी देशबाट ल्याइने र 30,000 स्वदेशमै उत्पादन हुने जनाइएको छ। एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठका अनुसार गुलाफको यस वर्ष मूल्य बढ्ने छैन। नेपालमा वार्षिक रु 20 करोडको गुलाफ फूलको कारोबार हुने गरेको छ। प्रणय दिवसकै लागि भने 2 करोडको कारोबार हुने गर्दछ। आन्तरिक उत्पादन 30% र बाह्य देशबाट आयात गरिने 70% रहेको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। आयात गरिएका गुलाफमध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 60% खपत हुने गरेको छ। प्रयोगकर्ताको कमी भएकाले विगतको वर्ष जस्तै यस वर्ष पनि प्रति गुलाफ रु 70 देखि 100 सम्म उपभोक्ताले खरिद गर्न सक्ने जनाइएको छ। अब खेलकुद समाचार। ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत हिजोबाट सुरु भएको 10औं चरणको पहिलो दिनको खेलमा जित दर्ता गर्दै मच्छिन्द्र क्लबले शीर्ष स्थानमा पुनरागमन गरेको छ। जारी लिगको उपाधि दावेदार मानिएको मच्छिन्द्रले रेलिगेसन जोनमा रहेको विभागीय टोली एपीएफ विरुद्ध 2-1 गोल अन्तरले जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। यो जितसँगै मच्छिन्द्रले त्रिभुवन आर्मीसँगको अङ्क दूरी 2 अङ्कले बढाएको छ। मच्छिन्द्रको 10 खेलमा 22 अङ्क भएको छ। पराजित भएको एपीएफ भने 5 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा छ। यसैगरी हिजै भएको अर्को खेलमा थ्री स्टार क्लबले सरस्वती युथ क्लबलाई 4-0 को गोल अन्तरले हराउन सफल भयो। यो जितसँगै 17 अङ्क बनाएको थ्री स्टारले आफूलाई चौथो स्थानमा सुरक्षित गरेको छ। पुछारमा रहेको सरस्वती भने रेलिगेसन जोनमै छ। लिगमा आज आर्मीले नेपाल पुलिससँग खेल्दैछ। 2 अङ्कले पछि परेको आर्मी आज अर्को जित निकाल्दै पुनः शीर्ष स्थानमा नै पुग्ने लक्ष्यमा छ। यसैगरी आजै अर्को खेलमा हिमालयन शेर्पा र सङ्कटा क्लब भिड्दैछन्। दुवै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। अस्ट्रेलियाको मेलबर्नमा भइरहेको अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिताको पुरुष फाइनलमा सर्बियन टेनिस स्टार नोभाक जोकोभिक र अस्ट्रेलियन स्टार डोमिनिक थिम बीच प्रतिस्पर्धा हुने भएको छ। आज हुने उपाधि भिडन्तमा दोस्रो वरीयताका जोकोभिक र पाँचौं वरीयताका थिम भिड्न लागेका हुन्। बिहिबार भएको सेमिफाइनल खेलमा स्विस टेनिस स्टार रोजर फेडररलाई हराएर जोकोभिक उपाधि नजिक पुगेका हुन्।
यसैगरी थिमले जर्मनीका अलेक्जेन्डर जुरेभलाई पराजित गर्दै फाइनलको यात्रा तय गरेका थिए। यो उपाधि जितेमा जोकोभिकले आठौं पटक अस्ट्रेलियन ओपन उपाधि जित्नेछन्। प्रतियोगिताको महिला उपाधि भने 14औं वरीयताकी अमेरिकन टेनिस स्टार सोफिया केनिनले जितेकी छिन्। अब मौसम। पूर्वी तथा मध्य पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। कोरोनाको संक्रमणबाट बढी प्रभावित चीनको हुवेईमा रहेका नेपालीलाई उद्धार गर्न सरकारबाट पहल सुरु। नेपाली नागरिक सुरक्षित रहेको चीनको भनाई। नेकपाको जारी केन्द्रीय कमिटी बैठकमा समूहगत प्रतिवेदन प्रस्तुति सम्पन्न। शीर्ष नेताले आज जवाफ दिने कार्यक्रम। स्याङ्जाको ग्रामीण क्षेत्रमा कर्मचारीकै मिलेमतोमा अवैध क्लिनिक सञ्चालन। बिना दर्ताका क्लिनिकबाट कार्यालय समयमै औषधि बिक्री वितरण। कोरोना भाइरसको संक्रमण अझै नियन्त्रण बाहिर, प्रकोप बढ्दै गएपछि विश्वका प्राय सबै मुलुकहरूमा चीनबाट आउनेलाई प्रवेशमा रोक, चीन भ्रमणमा नजान सचेत। र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लबको सातौं जित, 2 अङ्कको अग्रता बनाउँदै शीर्ष स्थानमा पुनरागमन। आज दुईवटा खेल हुने, आर्मीको खेल आज। तपाई यो समाचार नेपाल टेलिभिजनको वेबसाइट, मोबाइल एप र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।